नमस्ते सबैजनालाई।
नमस्कार।
हो स्याबास, देख्नुभयो मैले कस्तो संस्कारी, कस्तो भला आदमी, कस्तो ह्यान्डसम, ह्यान्डसम त होइन सरी, कस्तो
ओइ ह्यान्डसम पनि जोड एकचोटि,
ह्यामस्याम, कस्तो ह्यामस्याम मान्छेसँग बिहे गरेको छु।
जे भने पनि ह्यान्डसम त भन्यो भने त
ह्यामस्याम भनेर ह्यामस्याम र ह्यान्डसम एउटै हो।
भन्न नआएर भनेको हो, त्यो भन्न खोजेको त ह्यान्डसमै हो।
आज चाहिँ हामी खाना पकाउन गइरहेका छौँ र
हामी होइन ल, म भने हुन्थ्यो, ए के अरे तपाईँले रमनले खाना पकाउन गइराख्नु भएको छ भनेर हुन्थ्यो।
हप्तामा एकचोटि बल्ल बल्ल ऊ अब एप्रोन लगाउनुहुन्छ।
अनि खाना पकाउने बेला के टाइसुट लाउनु जाने हो र भनेको।
जहिले तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन भन्नु त? मैले तपाईँहरूलाई अगाडिको भिडियो नि भनेको थिएँ, अब भिडियो बनाउने भनौँ कि एप्रोन लगाइहाल्नुहुन्छ क्या, पकाइयोस् कि नपकाइयोस्।
भिडियो त तिमीले म खाना बनाउने बेलामा आएर भिडियो तेर्स्याएपछि
होइन अघि किन लाउनु भएन त? लु यहाँ हेर्नु है, यहाँ आलु काटिसक्नु भएको छ होइन, भिन्डी काटिसक्नु भएको छ, कस्तो राम्रो छ, कस्तो राम्रो काट्नु भएको छ हेर्नु न।
राम्रो काट्छु नि म।
यति बेरसम्म लाउनु भएन किन? अहिले भिडियो अनै गरेपछि चाहिँ किन लाउनु भयो लु भन्नु?
के होइन, अब तेल युज गर्न लागेँ नि त मैले, अब तेल युज गर्न लागेँ, बेसार युज गर्न लागेँ, अहिलेसम्म तेल बेसार युज गर्नु देखाउन।
देखाउनै छ, देखाउनै छ, खोइ 6 दिन मै पकाउँछु, त्यस्तो नाटक गर्दिनँ खोइ
तिमी जस्तो देखावटीमा रमाउने मान्छे होइन म।
हो। अब यत्रो एप्रोन स्याप्रोन लगाइदिएर बसिदिएपछि तपाईँहरू पनि अहो कस्तो राम्रो भिनाजु त, कस्तो काम गर्नु हुँदो रहेछ, ओ my God मेरो ड्रिम हस्बेन्ड उहाँ जस्तै हो, दिदी कहाँ पाउनुभयो यस्तो बुढा, दिदी हजुरको बुढा सिङ्गल हो, यस्तो खालको कमेन्ट गरिदिनु भएन भने कस्तो दुःख मनाउ गर्नुहुन्छ क्या मसँग, मेरो लागि चाहिँ कमेन्टै आएन भनेर
ल यहाँ हेर, यहाँ हेर नि, यहाँ हेर्नु त। अप्रोन लगाउन आवश्यक छ खाना पकाउँदा।
अहिले दलिदिनु भएछ।
यो दलिदिनु भएछ मेरो हातमा छ बेसार।
त्यति भन्नलाई कति छिटो यो मलाई यसरी देखा, यस्तो भनेर देखाउनको लागि क्या।
तिमी पनि मलाई भन्नुभन्दा पहिला खाना पकाउनुभन्दा पहिला चाहिँ अप्रोन लगाएर काम गर्ने।
लु एप्रोन लाउँदाखेरि यो तेन्द्रेङ यहाँ हुन्छ, यहाँ कसरी सेभ गर्छ त यसले? मेरो कहाँ लागेको छ?
त्यो अरूतिर पनि हुनसक्छ नि।
जिते जिते मैले जिते। ल अब चाहिँ हामी पकाउन गइरहेका छौँ भिन्डी र आलु।
जित्नुमा कति खुसी छ देख्यौ?
देख्यौ देख्यौ भने देख्नुभयो, एक ह्यान्डसम के हो भनिदिएको हेर्नु त लु हेपेर
देख्नुभयो? देख्नुभयो? जित्नु, श्रीमानलाई जित्नुमा कति खुसी, कति प्राउड फिल हुन्छ क्या उसलाई। अब के भन्ने होला, मलाई चाहिँ श्रीमतीले जित्यो भने कति खुसी लाग्छ क्या। मलाई जितेर भने उसँग खुसी मिल्यो।
हो। एक दिन मैले जितेँ भने खालि तँलाई जित्नुपर्छ, खालि तँलाई जित्नुपर्छ भनेर बर्याक बर्याक गर्नुहुन्छ।
उसलाई जितेर खुसी लाग्छ, मलाई जित्न दिएर खुसी लाग्छ। मलाई आफूमा जित्नुमा गर्वै छैन।
के पकाउनु भयो त्यो सिटीमा?
यो चाहिँ दाल भयो, कालो दाल।
रातो दाल? ओके
अनि अब चाहिँ म भिन्डी पकाउन गइरहेको छु।
ओके।
वर्ल्ड बेस्ट भिन्डी।
अब त्यो त खाने मान्छेले भन्नुपर्ने हो, तपाईँले भनेर केही पनि फरक पर्दैन। मैले टेस्ट गरेर मैले तपाईँलाई पास गराएँ भने वर्ल्ड बेस्ट भयो। यहाँ सुन्नुहोस् त हजुर,
ओ बिनु बल्दैन त? ए बल्ल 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 यार,
यो धेरै राप नपार्नु है, तपाईँ धेरै राप पारेर मेरो हिजोको पनि खानेकुरा डढाइदिनु भयो जानी जानी।
तिमी जस्तो होइन म डढाउने।
ल अब रमनले कस्तो बनाउनुहुन्छ सबैजना मिलेर मिली मिली हेरौँ ल। के हुँदैछ त किचनमा?
पड्किरहेछ,
तपाईँको कामै पड्किने हो जहिले।
मैले पड्काउँदैछु
के हो त्यो? मेथी कत्रो हालेको तेल, राम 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 राम।
मेथी र खुर्सानी। यो त उ गर्ने फ्राई गर्ने हो नि त।
अनि बेबे त्यत्रो तेल खान त अनि म कहिले घट्नु?
यो तेल खाइँदैन, यो
राम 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 बेबे तेलको झोल हालेर बनाउनु लाग्नु भएको क्या हो?
तेल खाइँदैन बेबी, यो तारिन्छ क्या, यो तारिने चिज हो।
अति यार, मलाई त्यही भएर तपाईँलाई किचन दिनै मन लाग्दैन, सबै तेल।
के गरेको बिनु?
म यहाँ छु, मैले के गर्नु बेबे? यसरी हुँदैन, नेक्स्ट टाइमदेखि चाहिँ यत्रो तेल नहाल्नु नि, मलाई त फेरि
यो भिन्डी फ्राईमा हाल्नै पर्छ क्या, फ्राई गर्ने चिज हो यो।
बेबे एक बोतल त पर्दैन क्या, ठिक्क ठिक्क छोप्दै पकाउँदै छोप्दै पकाउँदै।
प्याज चाहिँ हालिएन, प्याज पनि मेरो रेसिपीभित्र पर्थ्यो, तर आज ठ्याक्कै प्याज सिद्धेको दिन रहेछ।
हेर यहाँ तेलै मात्रै छ, आलु फ्राई भएपछि झिक्दिनु है तेल।
नगर।
आज साँच्ची हामी हाम्रो बिरुवा पनि रोप्दैछौँ बारीमा, अनि त्यसको पनि भिडियो आउँछ, हेर्न नभुल्नु होला।
अहिले बेसार हाल्न दियो कि भरे मैले गर्दा मिठो भयो। मैले बेसार हालिदियो भरिसके नछो, अहिले छुँदा मिठो भयो। भरे छोइदिएको थिएँ भन्ने बेलामा पर्दैन छुन, मैले आफै पकाउन मिठो पकाउन सक्छु।
कत्रो नुन हाल्नु भएको त्यति आलुमा?
कत्रो नुन यत्रो यत्रो 2-2 केजीका थियो।
मेथी फुरेकै रहेन रहेछ, काँचो मेथी भएर।
हल्का भिन्डी रेसिपी हो यो चाहिँ, हजुरहरूले पनि सिक्नु होला भिन्डी पकाउन। टक्कसँग पहिला हल्का यसरी आलु हल्का रातो रातो हुन दिने, अनि यो काटेको भिन्डीलाई सर्लक्क हालिदिने, हालेर एकचोटि चलाइदिने, एकदम मिठो भिन्डी बन्छ है यसरी चाहिँ।
हजुर, दुईचोटि चलाउँदाखेरि चाहिँ मिठो हुँदैन, एकचोटि मात्रै चलाउने।
एकचोटि चलाइदिने।
ए ल ल,
अब हेर्नु त बिनुले अघि तेल कम भयो तेल कम भयो भन्दै थियो, तेल हराइसक्यो है।
हराएको छैन, मैले झिक्दिएको।
कस्तो झिक्दिएको हौ फेरि,
धेरै तेल खाएर ठुलो हुने हो र?
नपाकी मिठो देखिसक्यो यार।
हो, खाइहाल्नु नि त। हुर्केर भगवान्, साँच्चै होला कि 24 घन्टामा 20 घन्टा चाहिँ आफ्नै तारिफ गरेर जान्छ रमनको। 20 घन्टा ल।
जतिसुकै बेइज्जत गर मेरो, मलाई चिन्नु भएको छ उहाँहरूले म कस्तो मान्छे भनेर।
म चाहिँ यो हाम्रो गाउँतिर पाउँथ्यो चेरी टमाटर, साना टमाटर अमिलो खालको, यसको अचार बनाउनको लागि यो टमाटर उसिन्दैछु।
मेरो भिन्डी कस्तो भयो देखाइदेऊ त,
र यहाँ दाल रेडी भइसकेको छ।
मेरो भिन्डी देखाइदेऊ।
वाउ त होइन, ठिकै ठिकै एभरेज भएछ, एभरेज।
चुपलाक चुपलाक
वाउ भन्दैन त्यसलाई, वाउ अर्कै खालको देखिन्छ। अनि मैले यो अचार बनाउनको लागि छोड्नुहोस् त, यसरी अदुवा, लसुन, धनियाँ, खोर्सानी, नुन पिसिसकेको छु। अब म अचार बनाउँछु। म बिना त यो किचन अधुरो छ, अफकोर्स।
नगर नसक भनेको लाग्दैन, ऊ भरे सबै मैले गरेको भन्नुलाई।
ला मैले अचार बनाउनुहुन्छ त भनेको सबै मै गर्नु भन्। कस्तो हेर्नु त, अफ क्यामेरा र अन क्यामेरा कति फरक हुन्छ क्या, मान्छेको दुईटा अनुहार हुन्छ।
दाल मैले बनाएको, खाना मैले बनाएको, अनि यो मैले बनाएको है।
के यो
यो के अरे यो
भिन्डी खाना खै बनाउनु भयो? अझ खाना भिडियो देख्नु पर्यो है तपाईँले, खाना के अरे चामल धुँदै गरेको, बसाउँदै गरेको।
खाना म बनाउँछु, म बनाउँछु खाना। रेकर्ड गर्नु नमान्ने होला,
ऊ देख्नुभयो बाहना, मैले पकाउनु भन्न खोज्नु भएको क्या कस्तो।
म पकाउँछु आफै।
ल भिडियो खिच्छु म मान्दिनँ भन्दिनँ, म मान्छु। ल भिडियो तपाईँले खिच्नु भयो, बसाउँदै गरेको हुनु पर्यो।
ल ल ल
ल डन। लास्टमा आएर खाना मैले नै बसाएँ। यहाँ छ ए
कहाँ बसायो? ए राम, हतार भिडियोमा देखाउनको लागि मैले गरेँ भनेर म एकछिन टिभी हेर्न बसेँ, यता त चलिसकेछ त्यो।
नाटक मैले सुन बस्नुभयो टिभी हेर्नु, कस्तो खालको हुनुहुन्छ देख्नुभयो, कस्तो खालको हुनुहुन्छ।
कस्तो खालको अब चिटर कतिखेर कतिखेर
बसाउने भनेको बसाउन भन्नुभयो होइन, अनि त्यसपछि तपाईँको भिडियो खिच्ने भनेको अहिले फेरि भनेर भनेको मैले बसाएको भन्देऊ न अरे हौ, मैले बसाएको भनिदेऊ न हौ अरे हौ, कस्तो
मलाई यो तिमीले नि दाल खनियाको सङ्केत पनि भएन। यतिसम्म पनि यो के भन्नु,
यार, यतिसम्म पनि द्याट कति यार।
मैले यो दाल खनियाको समेत पत्तो पाइनँ क्या। भाँडा माझेको छु त के गरेको के भित्र लगेर माझेछु क्या लन्ड्रीमा।
ए यी किचनमा ट्याप्ल्याक्क बसेको मान्छेले त्यत्रो ठुलो भाँडोबाट दाल खनाएर, दाल झानेको, दाल झानेर राखेको, अनि फेरि खाना बसाएको थाहा हुँदैन।
यी किचनमा म किचनमा बसेको छुइनँ, मैले यो पकाएर उता गएको आधी घन्टा भयो। लु भयो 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 भयो,
दाल पनि मैले झाने।
मैले जाने। ए
ऊ ऊ ऊ
दाल पनि मैले झाने, दाल पनि मैले झाने, दाल पनि मैले झाने।
मैले झानेको, मेरो हेयरस्टाइल नबिगार्नुहोस् त। दाल पनि मैले झानेको। के खोइ भिन्डी कस्तो देखियो हेरौँ।
छोड, म बटुकमा हालेर देखाउँछु सजाएर।
सजाएर नमिठो भए चाहिँ सजाउनु पर्छ, सिँगार्नु पर्छ, लिपस्टिक पाउडर लगाइदिनु पर्छ। मिठो थियो भने त्यही भाँडाबाट मिठो देखिन्थ्यो, किन सजाउनु पर्यो बटुकोमा हालेर?
अझै डेकोरेसन अब जतिसुकै राम्रो केटी भए पनि बिहेमा कति सिँगार पटार गरेको हुन्छ।
ढङ्ग छैन। बिहे हो त अहिले, भिन्डीको बिहे हो आज, भिन्डीको बिहे हो, भिन्डीको बिहे हुन्छ।
मैले अब कहिलेकाहीँ पकाउने हो नि त मैले हो
Non living thing can not behave.
बिहे भनेको होइन, मैले आज यसको इम्पोर्टेन्ट डे हो,
खोइ देखाउन त इम्पोर्टेन्ट
मैले पकाएको हुन्छ।
देख्नु हेरिसक्नु छैन, डढाएर कालो न कालो, कस्तो कालो कस्तो किन लाग्दो भन्ने डाइलग थियो नि, भिन्डी देखेर त्यस्तै याद आएको।
बाबु
ल ल सजाउनु, सिँगार पटार गर्नु कसरी हुन्छ, मिठो देखाउनु, मिठो चाहिँ छैन गाइस, डढिसक्यो। हामी चाहिँ कुछ कुछ होता है हेर्दैछौँ। के हेर्नुभएको त्यस्तै केही त्यस्तो आउँदैन, फुल जस्तो आउने होइन, भिन्डी भिन्डी जस्तै बास्ना आउँछ।
यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ, यस्तै झिकेर एक मुख चाखेको थिएँ।
हजुर
मलाई जिन्दगीमा सबैभन्दा मिठो, आजसम्मकै मिठो भिन्डीको तरकारी लाग्यो। अब रेसिपी चाहिँ अलिकति विशेषै छ, कमेन्ट गर्नु होला, म रेसिपी पनि भनिदिन्छु। एकचोटि नजिकबाट देखाइदिउ त। एकदम दामी फ्राई भएको छ, एकदमै मिठो छ। अहिले खाएपछि बिनले फेरि प्रशंसा गर्ने छिन्,
म ट्राई गरिहाल्छु नि। यो फ्राई मात्रै होइन, धेरै डिप फ्राई भयो जस्तो।
नखाइकन कम्प्लेन
मिठै छ,
के अरे,
कति मिठो, ओ my God, लास्टै मिठो यार, लास्टै मिठो,
जबरजस्ती भनेको होइन भने।
लास्टै मिठो, कस्तो मिठो।
राम्रोसँग राम्रोसँग
अब कसरी भन्नु राम्रो छ, कस्तो मिठो भएको छ भने,
ए मिठो मिठो मुख बना, मिठो मुख बना,
कस्तो मिठो भएको छ भने, वाउ।
गुड।
आयो मम्मी, मम्मी मारे तिम्रा ज्वाइँले मलाई। अनि मैले यहाँ मोही बनाएको छु, ए दोहीलाई मोही बनाएको देखिएन क्या हो, ए दोहीलाई मोही बनाएको। अब हामी खान्छौँ खाना, दाल भात तरकारी अचार। अचार सबैभन्दा मिठो त अचार भएको छ, सबैभन्दा मिठो बनाउनु भयो।
किन के मैले बनाएको, के दाल तिमीले झाँगेको, मैले अचार बनाएको।
ए ल ल दाल रमनले झानिदिनु भएको, लु रोएपछि के गर्नु त होइन, अब भरे किन यसो भनिस्, मैले बनाएको भनेको थिएँ भनेर तनाव दिनुहुन्छ। रुवाबासी हुन्छ क्या फेरि, छोरा मान्छे रोएपछि चाहिँ फकाउनै नसक्नु, मार्नु मार्नु